Hello friend, welcome to our YouTube channel. आज हामी सिक्छौँ फोटोसपमा सिलेक्सन टुलको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक सिलेक्सन टुल। आज हामी जान्छौँ फोटोसपमा सिलेक्सनको कसरी युज गर्ने। सबभन्दा फर्स्टमा हामी यो बुझौँ हामीलाई फोटोसपमा सिलेक्ट किन गर्नुपर्छ। कुनै पनि पिक्चरको, फोटोको हामीलाई एउटा पर्टिकुलर एरिया, कुनै एउटा स्पेसिफिक एरिया चाहिएको छ भने हामीले फोटोसपमा सिलेक्सन गर्छौँ। ओके, स्टार्ट गरौँ। सबभन्दा फर्स्टमा हजुरले फोटोसप अन गर्नुहोस्, विन्डो प्लस आर प्रेस गर्नुहोस् र यहाँ हामीले फोटोसप लेखौँ अनि यसलाई इन्टर प्रेस गरौँ। ओके, अब यो हाम्रो फोटोसप खुलिसकेको छ। अब यहाँ सबभन्दा फर्स्टमा हाम्रो वेलकम स्क्रिन आयो। अब यो वेलकम स्क्रिनलाई हामीले क्लोज गरौँ। अब सबभन्दा फर्स्टमा हामीले के गरौँ, एउटा फोटोलाई ओपन गरौँ। मैले यसलाई म्याक्सिमाइज गरेँ अनि फाइलमा गएँ र मैले ओपन गरेँ। ओके, ओपन गरिसकेपछि मैले यो डेस्कटपमा गएर कुनै पिक्चरहरूलाई मैले के गर्छु, इन्सर्ट गर्छु यसमा। ओके, तल तल गएर मेरो यहाँ यो केही फोटोहरू छ, यसमा मैले एउटा फोटोलाई क्लिक गरेँ र यसलाई के गरेँ, ओपन गरेँ। ओके, अब योभन्दा फर्स्टमा हामीले यो मुभ टुलको बारेमा पढेका थियौँ, हामीले मुभ टुलको युज कसरी गर्ने। अब हामी यो सिलेक्सनको थ्रु चाहिँ हामीले कुनै पनि एउटा एरियालाई सिलेक्ट गर्ने कसरी सिक्छौँ। ओके, यसमा मैले राइट क्लिक गरेँ। यहाँ हाम्रो यो मार्क्यू टुल, अब मार्क्यू टुलमा हाम्रो दुईवटा टुल छ, एउटा रेक्टेङ्गुलर मार्क्यू टुल, अर्को इलिप्टिकल marquee tool. Okay, rectangular marquee टुलमा हाम्रो रेक्टेङ्गुलर सेपमा हाम्रो यो हुन्छ, सिलेक्सन हुन्छ। ओके, अब मैले यो सिलेक्सन गरेँ, जस्ट क्लिक गरेर यसलाई ड्र्याग गरेँ, अब हाम्रो यो यतिको एरिया मात्रै आउने भयो। ओके, अब यसलाई हटाउनु छ, यसलाई हाम्रो यो सिलेक्सनलाई हटाउनु छ भने हाम्रो यहाँ सिलेक्टको अप्सनमा गएर हामीले यसलाई डिसिलेक्ट गर्छौँ। ओके, यो हाम्रो के भयो, डिसिलेक्ट भयो। ओके, अब फेरि त्यही कुरालाई रिसिलेक्ट गर्नु छ भने हामी सिलेक्टमा गएर रिसिलेक्ट गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामीले डिसिलेक्टको लागि कन्ट्रोल डी छ अनि रिसिलेक्टको लागि सिफ्ट कन्ट्रोल डी छ। ओके, मैले यहाँ रिसिलेक्टमा क्लिक गरेँ, अब यहाँ फेरि सिलेक्ट भयो। ओके, अब डिसिलेक्टको लागि के थियो हाम्रो, कन्ट्रोल प्लस डी। ओके, फेरि त्यही कुरालाई सिलेक्ट गर्नु पर्यो, कन्ट्रोल सिफ्ट डी। ओके, यहाँ गएर, सरी, यहाँ गएर सिलेक्टमा गएर यहाँतिर हाम्रो reselect, control shift D. Okay, अब डिसिलेक्ट गरौँ, कन्ट्रोल डी। ओके, अब मेरो यो स्क्रिन रिकर्डर आएको छ होइन। अब सिलेक्टमा गएर यो रिसिलेक्ट अनि सिलेक्टमा गएर डिसिलेक्ट, डिसिलेक्टको लागि कन्ट्रोल डी अनि रिसिलेक्टको लागि सिफ्ट कन्ट्रोल डी। ओके, मेरोमा रेकर्डिङ अन छ त्यसैले यो काम गर्दैन होइन। ओके, हजुरकोमा काम गर्छ। अब यसलाई के गरौँ, डिसिलेक्ट गरौँ, कन्ट्रोल डी। ओके, अब इलिप्टिकल टुलमा पनि सिलेक्सन गर्न सकिन्छ हामीले। इलिप्टिकल टुलको लागि हामीले यसमा राइट क्लिक गरौँ अनि यो के छ त हाम्रो इलिप्टिकल मार्क्यू टुल। यसमा चाहिँ हाम्रो राउन्ड सेपमा, गोलोमा चाहिँ यसले के गर्छ, सिलेक्सन गर्छ होइन। ओके, यहाँ हामीले यसरी यसलाई सिलेक्सन गरौँ। ओके, अब यसलाई डिसिलेक्ट गर्नु छ भने कन्ट्रोल डी। ओके, अब फर्स्टमा हामीले एउटा क्यानभास लियौँ, फाइलमा गएर अब यसलाई के गरौँ, न्यू, अनि यसलाई के गरौँ, यसको प्रिसेटमा क्लिक गरेर यसलाई के गरौँ, A4 साइजको एउटा क्यानभास लियौँ र यसलाई के गरौँ, ओके। ओके, अब यसलाई चाहिँ हाम्रो यो फोटोलाई चाहिँ हामीले गोलोमा सिलेक्ट गरेर यता मुभ गर्नु पर्यो होइन। त्यसको लागि के गर्ने, हामीले यसमा सिम्पली राइट क्लिक गर्ने, हामीले इलिप्टिकल मार्क्यू टुल लिनु पर्यो अनि क्लिक गरेर सिम्पली हामीले के गर्ने, यसलाई ड्र गरिदिने। ओके, एकचोटि यहाँ हेर्नुहोस् है, मैले यहाँ क्लिक छोडेको छैन होइन। जस्तो मैले यो लाम्चोमा पनि गर्न मिल्यो, ठिक छ, यसरी यो तेर्सोमा पनि गर्न मिल्यो होइन। ओके, अब हामीले एउटा यसमा सिफ्ट थिचिराख्यौँ भने हाम्रो एउटा प्रपर सर्कल बन्छ है। ओके, अब मैले अब यो आइडियालाई यसरी ऱ्यान्डमली गरेँ होइन। ओके, यसरी गरेँ होइन। अब हजुरले प्रपर सर्कलमा ल्याउनु छ भने सिफ्ट थिच्ने होइन, एउटा प्रपर सर्कलमा बन्छ चाहिँ। हाम्रो यो सिलेक्सन भइसकेको छ होइन। ओके, अब सिम्पली हामीले के गर्न सक्छौँ, अब यो मुभ टुल लिने होइन। ओके, मुभ टुल लिने, अब यो मुभ टुल लिइसकेपछि हामीले ड्र्याग र यसलाई के गरिदिने, ड्रप होइन, ड्र्याग एन्ड ड्रप गरेर यसरी यो सारिदिने। ओके, अब फेरि यसलाई म्याक्सिमाइज गरौँ अनि यहाँ अब हेरौँ त यो हाम्रो एउटा कुरा हेरौँ, यहाँ उसमा आउटलाइन हामीलाई देखाएको छैन होइन, यो सो बाउन्डिङ बक्स छ होइन, यसमा हामीले क्लिक गऱ्यौँ र यसको के गऱ्यौँ त हामीले यसको यो आउटलाइन देखाउन थाल्यो। हामी यसलाई के गऱ्यौँ, यसको साइज हामीले के गऱ्यौँ, सानो गरिदियौँ र यसलाई के गरिदियौँ, ओके। ओके, सो ओके, यहाँबाट यसलाई के गरौँ, रिस्टोर डाउन गरौँ। यो हामीले के छ, यो गोलो सेपमा ल्याएको थियौँ होइन। ओके, अब यसलाई डिसिलेक्ट गरौँ, सिलेक्टमा गएर के गर्ने, डिसिलेक्ट अदरवाइज कन्ट्रोल प्लस डी हामीले थिच्न सक्छौँ।
ओके, अब फेरि हेरौँ त यो, अब यो रेक्ट्याङ्गुलरमा ल्याउनु पर्यो। मैले के गरेँ, यसमा राइट क्लिक गरेँ अनि यहाँ रेक्ट्याङ्गुलर मार्क्यू टुल छ। ओके, अब यो रेक्ट्याङ्गुलर मार्क्यू टुलमा गयौँ। अब यसलाई के गर्यौँ, डाइरेक्ट हामीले यो रेक्ट्याङ्गुलर सेपमा यसलाई यसरी सिलेक्सन गऱ्यौँ। अब पहिला चाहिँ हामीले यो मुभ टुल लिएर हामीले के गरेका थियौँ, ड्र्याग गरेर यसलाई ड्रप गरेको थियौँ। ओके, ठिक छ। अब यसो नगरौँ, यसलाई कन्ट्रोल जेड गरौँ हैन। अब अर्को तरिका के छ, जस्तो यो हाम्रो यसमा गयौँ, यो क्यानभासमा गयौँ हैन। ओके, ठिक छ, कन्ट्रोल डी गरौँ पहिला हैन। अब सिम्पली मैले एउटा फेरि अब लिएँ, यो मानौँ यो आँखा मात्रै लिएँ मैले हैन। ओके, यो आँखा मात्रै लिएँ। ओके, अब यसलाई के गरेँ, म एडिटमा गएँ, एडिटमा गएर मैले के गरेँ, कपी हैन। ओके, अब कपीको सर्टकट के छ सबैलाई थाहा छ, कन्ट्रोल सी हैन, क्लिक गरेर, नत्र हामीले कन्ट्रोल सी पनि थिच्न सक्यौँ। अब यो क्यानभासमा गएर मैले के गरेँ, एडिटमा गएर के गरिदिएँ, यसलाई पेस्ट हैन। पेस्टको सर्टकट के, कन्ट्रोल बी। अब हेर्नुहोस् त, अब यसको के आयो त, हाम्रो आँखा मात्रै आयो हैन। ओके, यहाँ गएर फेरि यो सिलेक्सन भइरहेछ, यसलाई डिसिलेक्ट गर्नु छ भने हामीले कन्ट्रोल डी थिच्दा पनि भयो, नत्र पनि हाम्रो के छ, सिलेक्टमा गएर के गर्दा भयो, हाम्रो यो डिसिलेक्ट गर्दा पनि भयो। ठिक छ। ओके, आज हामीले यसमा डिस्कस गऱ्यौँ सिलेक्सन टुलको रेक्ट्याङ्गुलर मार्क्यू टुल र इलिप्टिकल मार्क्यू टुल। आजको लागि यति नै। Okay, bye.